यहाँ पछि सबैजनामा जय मसीह। आज हामी विशेष गरी परिवारमा चेलापन कसरी अभ्यास गर्ने त, कसरी जिउने है, कसरी गर्न सक्छौँ त अभ्यास, यो कुराहरूमा यो वचनमा रहेर हामी हेर्नेछौँ। हामी थोरै पृष्ठभूमि, हामीले यो वचन पढेका छौँ व्यवस्थाको पुस्तकबाट 6:4-9 अनि यसको अलिकति पृष्ठभूमि ब्याकग्राउन्डलाई हामी हेर्नेछौँ अनि बुझ्ने प्रयास गर्नेछौँ। यो पुस्तक मोसाले लेख्नु भएको हो हैन, व्यवस्थाको पुस्तक। अनि त्योभन्दा अगाडिको चारटा पुस्तक पनि मोसाले नै लेख्नु भएको हो है। जब मोसाले जिम्मेवारी पाए इजरायलीहरूलाई कनान देश, मिश्र देशबाट कनान देशसम्म पुर्याउनको लागि मोसाले जिम्मेवारी पाए अनि त्यो यात्रामा है इजरायलीहरूलाई डोर्याउँदै हुनुहुन्थ्यो। तब इजरायलीहरूले के गरे? गनगन गरे हैन, हामीलाई किन मार्न ल्याएको यो ठाउँमा, हामी त हैन मिश्र देशमै ठिक थियौँ, मासु खान त पाइरहेको थियौँ हैन, किन ल्याएको हामीलाई मार्नको लागि, यस्तो कुराहरू। अनि परमेश्वरप्रतिको अविश्वास धेरै देखाए, परमेश्वरले धेरै कामहरू गर्नुभयो, त्यो देख्दा देख्दै पनि इजरायलीहरूले अविश्वासको जीवनहरू जिरहेको हामी देख्न सक्छौँ है। अनि परमेश्वरको आज्ञा विरुद्ध काम गरेको है हामी देख्न सक्छौँ। अनि यही कारणले परमेश्वर क्रोधित हुनुभयो। 11-12 दिन मिश्रबाट कनान पुग्न 11-12 दिन लाग्ने त्यो यात्रालाई परमेश्वरले कति वर्ष बनाइदिनु भयो? 40 वर्ष बनाइदिनु भयो। किन? किनभने परमेश्वर क्रोधित हुनुभयो, परमेश्वर रिसाउनु भयो। अनि परमेश्वरले भन्नुभयो कि यो अविश्वासको कारणले गर्दाखेरि तिमीहरू यो पहिलो पुस्ताहरू तिमीहरू कनान देशमा पस्न पाउने छैनौ है। तपाईँले गन्ती 14:30 पढ्न सक्नुहुन्छ। अनि युनपेका छोरा कालेब र नुनका छोरा यहोशू बाहेक गणना भएका र मेरो विरुद्ध गनगनाउने 20 वर्षदेखि उँभोको कोही पनि बासको निम्ति दिन्छु भनी शपथ खाएर प्रतिज्ञा गरेको देशमा जान पाउने छैनन् है। कोही पनि त्यो पहिलो पुस्ताका कोही पनि व्यक्तिहरू जान पाएनन्, यो उनीहरू मात्रै, कालेब है अनि यहोशू उनीहरू मात्रै, अनि 20 वर्षभन्दा मुनिकाहरू मात्रै जान पाएका थिए। अब मोसाको अगाडि को छ? नयाँ पुस्ताहरू छ, दोस्रो पुस्ताको छ भनौँ न। उनीहरूको आमा बुवा मरिसकेको छ। अब व्यवस्थामा आइपुग्दाखेरि चाहिँ मोसाको अगाडि दोस्रो पुस्ताहरू छ, छोराछोरीहरू मात्रै छ है। अब उनीहरूलाई व्यवस्था बुझाउनको लागि है, उनीहरूलाई व्यवस्था बुझाउनको लागि, सम्झाउनको लागि मोसाले यो पुस्तक लेखेका हुन् है। अनि यो व्यवस्थाको पुस्तकलाई दोस्रो व्यवस्था अथवा व्यवस्थाको दोहोऱ्याइ पनि भनिन्छ, किनभने अगाडि नै भनेका कुराहरू चाहिँ उसले फेरि नयाँ पुस्तालाई, दोस्रो पुस्तालाई बताउँदैछ है। प्रस्थानमा है उनीहरूले जब सिनाई पर्वतमा परमेश्वरले आज्ञा दिनुभयो, व्यवस्था दिनुभयो, त्यो कुराहरू त नयाँ पुस्ताले अथवा पुरानो पुस्ताहरूले मात्रै पाएका थिए, बुझेका थिए। तिनीहरू त सबै मरुभूमिमा मरे, तर दोस्रो पुस्तालाई फेरि सम्झाउनको लागि चाहिँ मोसाले यो पुस्तक लेखेका हुन् है। अनि किन लेखेका हुन् भन्दाखेरि चाहिँ मोसाले व्यवस्था याद दिलाउनको लागि है, परमेश्वरले चाहिँ यो व्यवस्था, यो आज्ञा, यो कुराहरू चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ है। अथवा पिता पुर्खाले गरेका गल्तीहरू अब तिमीहरूले नदोहोऱ्याउनु, जुन चाहिँ अविश्वासको जीवनहरू पिता पुर्खाले, तिमीहरूको आमा बुवाले जिए, त्यो अब तिमीहरू नजिउनु है। अनि व्यवस्था सुन्ने मात्र होइन, तर पालन गर्नु, तिमीले जिउनु भनेर यो पुस्तक लेखेका हुन्। अनि यो पुस्तालाई परमेश्वरले दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको देशमा अब जान लागेका छन् उनीहरू। अब त्यो देशमा पुगेपछि तिमीहरूको जीवन कस्तो हुनुपर्छ, कसरी जिउनुपर्छ तिमीहरू है। दुध र मह बग्ने देशमा गएर सबै सम्पन्नको जीवन पाएर तिमीहरूले परमेश्वरलाई बिर्सिने होइन, तर परमेश्वरसँग आज्ञाकारी भएर उहाँको आज्ञाहरू पालन गर्दै जिउनु है। यो कुराहरूलाई सम्झाउँदै दोहोऱ्याउँदै नयाँ पुस्ता, यो आउने यो नयाँ पुस्ताहरूलाई मोसाले भनिरहेका छन्। अब यसो विचार गर्नुहोस् त, कतिजना छोराछोरीहरूले आफ्नो आमा बुवाको जीवन देखेका थिए मरुभूमिमा होइन? सबैले त देख्न पाएनन्, किनभने सबैजना जन्मेका पनि थिएनन् होला कतिजनाहरू त, तर कतिजनाले चाहिँ देखे अनि अरूबाट पनि सुन्यो होला क्या त्यहाँ त्यो बिचमा है। हरेक दिन आमा बुवाको गनगन कस्तो हुन्छ त्यहाँ पालभित्र है, परमेश्वरले त हामीलाई यो दिनु भएन, त्यो दिनु भएन, हेन तेन भनेर नानीहरूले सुन्थ्यो होला त्यो कुराहरू है। परमेश्वरले हामीलाई खाना दिनु भएन, पानीको अपुग भयो इत्यादि कुराहरू उनीहरूले सुन्थ्यो होला।
अनि परमेश्वरको काम देख्दा देख्दै पनि अविश्वासी भएर जिएको त्यो जीवनहरू ती छोराछोरीले देखेका थिए। आमा बुवा कसरी जिएका थिए भनेर देखेका थिए। अनि परमेश्वरले दिनुभएको आज्ञा उल्लङ्घन गरेर जिएको जीवनहरू पनि ती छोराछोरीले देखेका थिए होला। त यहाँ एउटा प्रश्न आउँछ, उनीहरूले परमेश्वरलाई कसरी चिने, कसरी हेरे है? उनीहरूको दृष्टिकोण परमेश्वरप्रति कस्तो थियो? किनभने आमा बुवाले कहिले पनि परमेश्वर त महान वाउ हुनुहुन्छ भनेर सम्झाएको जस्तो लाग्दैन मलाई। तर उनीहरू हरेक दिन गनगन के, परमेश्वरले यो दिनु भएन, किन प्रभु हामीले यहाँ ल्याउनु भयो, त्यो जीवनहरू देख्थे क्या नानीहरूले, उनीहरूको छोराछोरीहरूले। त्यो देख्दै गर्दाखेरि यो प्रश्नहरू हाम्रो मनमा आउँछ कि उनीहरूको दृष्टिकोण कस्तो थियो परमेश्वरप्रति, उनीहरूले परमेश्वरलाई कसरी चिने त त्यसो भएदेखिलाई। यो कुराहरू हामी याद गर्दै आज हामी यहाँ छौँ। यो वचन सुन्नको लागि किन आवश्यक छ त आज हामीलाई है? किन हामीले वचन सुन्नुपर्ने त आज यो विशेष गरी व्यवस्था 6:4-9 हामी वचन सुन्दैछौँ, किन सुन्नुपर्ने, किन आवश्यक छ त भन्दै गर्दाखेरि हामी पनि धेरै जस्तो इजरायलीहरू जस्तै नै हौँ, गनगने जीवन जिउँछौँ होइन? यो भएन, त्यो भएन प्रभु, मलाई यो अपुग भयो प्रभु, यस्तो भयो प्रभु। अनि हामी धेरैचोटि हाम्रो जीवन चाहिँ प्रभुदेखि टाढो हुन्छ है। हाम्रो शारीरिक कुरा केही हाम्रो पुगेन भनेदेखिलाई, हामीलाई अपुग भयो भनेदेखिलाई हामी आत्मिक रूपमा पनि प्रभुदेखि टाढो हुन्छ। त्यो जीवन चाहिँ हाम्रो। अनि हामीलाई उहाँको मार्ग पछ्याउन, उहाँको पछि हिँड्न, उहाँ सँगसँगै हिँड्न कठिन छ। अनि विशेष गरी आज हाम्रो लागि चेलापनको जीवन धेरै गाह्रो छ है, धेरै गाह्रो छ। हाम्रो मण्डलीको मिसन के हो थाहा छ तपाईँहरूलाई? आफू चेला बन्दै अरूलाई चेला बनाउनु हो। तर हाम्रो चाहिँ कस्तो छ, आफू बनाऊँ कि नबनाऊँ, अरूलाई बनाउनु हतार हुन्छ। हामी चाहिँ आफ्नो छैन, अब के जे होस् होस् होइन, क्रिस्चियन भए पुग्यो, अरूलाई चाहिँ हामीले बनाउनु परिहाल्छ अब फेरि चेला। अनि हाम्रो जीवनहरू, हाम्रो चेलापनको जीवनहरू चाहिँ मण्डलीमा मात्रै सीमित भएको छ। घरमा पुगेपछि हामी फेरि जैसे थिए हुन्छौँ, हुने सम्भावना छ। हामी क्रिस्चियन चाहिँ हुन्छौँ, हामी क्रिस्चियन चाहिँ हुनु खोज्छौँ सबैको अगाडि, के हो तपाईँ को हो भन्दा म क्रिस्चियन हो। तर हामी चेला बन्न धेरै गाह्रो छ हामीलाई। चेला भएर जिउन, उहाँको पाइलाहरू पछ्याउन हामीलाई धेरै गाह्रो छ। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, चेलापन भनेको चाहिँ मण्डलीको कार्यक्रम होइन है। चेलापन भनेको मण्डलीको कार्यक्रम होइन, यो चाहिँ जीवनशैली हो, यो चाहिँ जिउने जीवन हो। चेलापन चाहिँ कार्यक्रम होइन है। डिसाइपलसिप ट्रेनिङ राखेर हामी डिसाइपल हुँदैनौँ, चेला हुँदैनौँ। तर यो चाहिँ जिउने जीवन हो। जति हामी परमेश्वरको वचन सुनेर जिउँछौँ, त्यति नै हामी उहाँको चेला बन्दै जान्छौँ। यो कुरा चाहिँ हामीले थाहा गर्नुपर्ने हुन्छ। अनि हाम्रो लागि सबैभन्दा असल रोल मोडल को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ, जसले यो जीवन जिएर देखाउनु भएको छ। उहाँले यो जीवन जिएर देखाउनु भएको छ। अब हाम्रो दृष्टि चाहिँ उहाँमा हामीले हेर्नु पर्यो। अनि उहाँ जस्तै हुने आशामा अब हामी पनि है, हामी पनि उहाँ जस्तै हुने प्रयासमा हामी अगाडि बढ्नु पर्यो। हामीले अस्तिको हप्ता पनि सुन्दै थियौँ कि चेलापनको मुख्य उद्देश्य भनेको चाहिँ के रहेछ? ख्रीष्ट जस्तै बनिँदै जानु है। चेलापनको मुख्य उद्देश्य ख्रीष्ट जस्तै बनिँदै जानु। आजको विषय चाहिँ परिवारमा चेलापन आधारित आराधनाको जीवनमा आधारित, Discipleship in our family is grounded in a life of worship. अब यो कुरालाई हामीले थोरै एकछिन बुझ्ने प्रयास गर्नेछौँ है। चेलापन अनि आराधनाको जीवन के हो त, यो दुईटालाई हामी बुझ्ने कुरा गर्नेछौँ। आराधना भन्ने बित्तिकै हामीलाई के याद आउँछ? ओ, क्रसवे चर्चमा गएर 20-25 मिनट गीत गाएर हालेलुया गर्नु चाहिँ आराधना हो जस्तो लाग्छ हामीलाई। आज पनि धेरैको विचार त्यही छ होइन। आज चर्चमा त आराधनामा मजा आएन, तर वचन चाहिँ राम्रो थिएन भन्छ होइन। आराधना र वचन छुट्याउने हाम्रो मानसिकता छ होइन। तर आराधना योभन्दा धेरै हो। आराधना 20-25 मिनटमा मात्रै सीमित छैन, योभन्दा धेरै हो। अब आराधनाको शब्दलाई हामी हेर्नेछौँ। आराधना, वर्सिप भन्ने शब्द चाहिँ अङ्ग्रेजी शब्द हो। यसलाई हामीले छुट्यायो भनेदेखिलाई यसको वर्थ हुँदो रहेछ। वर्थ भनेको चाहिँ मूल्य, उत्कृष्ट अथवा आदरको योग्य, अनि सिप भनेको चाहिँ अवस्था। तब यसको भन्नुको अर्थ चाहिँ आराधना भनेको परमेश्वरलाई सबैभन्दा योग्य र मूल्यवान हुनुहुन्छ भन्ने कुरालाई स्वीकार गर्नु हो, अनि आफ्नो जीवनद्वारा उहाँलाई महिमा दिनु हो। बुझ्नुभयो? र आराधना भनेको चाहिँ परमेश्वरलाई सबैभन्दा योग्यको हुनुहुन्छ अनि उहाँ मूल्यवान हुनुहुन्छ भन्ने कुरालाई स्वीकार गर्दै हाम्रो यो जीवनद्वारा उहाँलाई महिमा दिनु हो। भनेपछि आराधना 20 मिनटमा मात्रै हामी उहाँलाई महिमा दिँदैनौँ, त्योभन्दा बाहिर पनि हामी दिन्छौँ। अब पुरानो नियममा यो आराधना भन्ने शब्दलाई शाखा भन्ने शब्दमा लेखेको रहेछ, भनेको हिब्रू भाषामा चाहिँ सेखा भन्दो रहेछ। अनि यसको अर्थ चाहिँ के हो? पोस्चर है, झुक्नु, उहाँको अगाडि निहुरिनु, झुक्नु, दण्डवत गर्नु भन्ने शब्दको अर्थ लाग्दो रहेछ। अनि यसलाई चाहिँ भजन सङ्ग्रह 95 को 6 पदमा भजनकारले प्रयोग गर्नुभएको छ। आओ परमप्रभुको सामु हामी घुँडा टेकौँ र निहुरौँ। है, निहुरिनु, उहाँको अगाडि झुक्नु, उहाँलाई दण्डवत गर्नु चाहिँ पुरानो नियममा आराधना भनेर भनिएको छ। भनेदेखिलाई यसलाई नयाँ नियममा आउँदै गर्दाखेरि ग्रिक भाषामा प्रोस्कुनियो भन्दो रहेछ। अनि यसको अर्थ चाहिँ के रहेछ भनेदेखिलाई सम्बन्ध, सम्बन्ध है। जब हामीले यूहन्ना 4:24 पढ्छौँ, परमेश्वर आत्मा हुनुहुन्छ र उहाँको आराधना गर्नेहरूले उहाँलाई आत्मा अनि सत्यतामा आराधना गर्नुपर्छ भनेदेखिलाई यो चाहिँ सम्बन्धको कुरा हो। उहाँको सत्यतालाई थाहा पाएर अनि उहाँ आत्मा हुनुहुन्छ भनेर थाहा पाउँदै उहाँको नजिक गएर उहाँलाई आराधना गर्नु चाहिँ यो चाहिँ आराधना रहेछ है। पुरानो नियममा पोस्चर, झुक्नु, उहाँलाई दण्डवत गर्नु, नयाँ नियममा आउँदाखेरि चाहिँ यो सम्बन्धमा आएको कुरा छ। अब सबैभन्दा मुख्य कुरा यहाँ आउँदैछ। अब आराधनाको यो जीवन चाहिँ चर्चबाट बाहिर निस्किनु पर्दो रहेछ। हाम्रो कार्यक्षेत्रमा, हाम्रो घरमा, हामीले गर्ने सबै ठाउँहरूमा चाहिँ हाम्रो आराधनाको जीवन पुगेको हुनुपर्दो रहेछ है। अनि जसलाई चाहिँ हिब्रू भाषामा अवोदा भनिन्छ। अवोदा भन्ने शब्द चाहिँ यस्तो मिठो छ, यसको अर्थ म तपाईँहरूलाई बताउँदैछु। उत्पत्ति 2:15 सुन्न सक्नुहुन्छ। यसरी लेखिएको छ, परमप्रभु परमेश्वरले मानिसलाई अदनको बगैँचामा लानु भई त्यसको गोरगार र हेरचाह गर्न लाउनु भयो। अब त्यो शब्द याद गर्नुहोस्, गोरगार र हेरचाह। अब प्रस्थानमा फेरि यही शब्द है तपाईँले पाउनुहुन्छ। फेरि परमप्रभुले मोसालाई भन्नुभयो, गएर फारोलाई भन्, परमप्रभु यसो भन्नुहुन्छ, मेरो प्रजाहरूलाई मेरो आराधना गर्नलाई जान दे। अब हेर्नुहोस् त्यहाँनिर उत्पत्तिमा गोरगार र हेरचाह, प्रस्थानमा आराधना भन्ने शब्द त्यहाँनिर प्रयोग भएको छ। यो दुईटै शब्द चाहिँ हिब्रू भाषामा हेर्दाखेरि अवोदा भनेको रहेछ क्या, बुझ्नुभयो? अवोदा भनेको रहेछ। यो भन्नुको अर्थ चाहिँ के हो भनेदेखिलाई हामीले गोडगाड गर्नु हाम्रो काम होस्, हामी गएर प्रभुको आराधना गरौँ चर्चमा गएर, त्यो दुईटा के रहेछ? प्रभुको आराधना गर्नु रहेछ, अवोदा रहेछ क्या, बुझ्नुभयो नि? आदमलाई गोरगार र हेरचाह गर्न लाउनुको मतलब पनि अवोदा भनेर लेखेको छ हिब्रूमा। अनि प्रस्थानमा पनि आराधना गर्न जान दे भन्नेलाई अवोदा लेखेको छ क्या। भनेको हाम्रो काम, हाम्रो जिम्मेवारी अनि हामीले जिउने जीवन चाहिँ शनिबारको जीवनदेखि फरक छैन, यो दुईटा सँगै हुन्छ, बुझ्नुभयो? त्यही भएर हामीले काम गर्ने ठाउँमा हामी जाँदै गर्दाखेरि हामीले आराधनाको जीवन लिएर जानु पर्यो है। अनि अघि मैले भन्दै थिएँ सेखा है, हामीले सरेन्डर, हाम्रो पोस्चरहरू, हामी उहाँको अगाडि झुक्नु अनि उहाँको सम्बन्ध चाहिँ के रहेछ? हाम्रो हृदयको अवस्था रहेछ। यो चाहिँ हृदयको कुरा हो है, आराधना हृदयको कुरा हो भनेदेखिलाई यो हृदयको कुरालाई अब हामी जब जिउँछौँ त्यसलाई चाहिँ अवोदा भनिन्छ है। त्यो दुईवटा कुरा हामी देख्न सक्छौँ। हृदयको कुरा हामी उहाँ अगाडि आएर झुक्छौँ, उहाँको आराधना गर्छौँ, उहाँको सम्बन्ध एउटा हो भनेदेखिलाई जब हामी गएर जिउँछौँ त्यो पनि आराधना हो है। अब यसलाई म कनेक्ट गर्दैछु, हेर्नुहोस् है। अब चेला भनेको चाहिँ सिकारु, सिक्ने है। चेला भनेको चाहिँ हाम्रो पहिचान हो है। म ख्रिस्टको चेला हो भनेको मेरो पहिचान हो है। अनि चेलाको उद्देश्य चाहिँ के रहेछ? ख्रिस्ट जस्तै बनिँदै जानु रहेछ। अब यो चाहिँ फेरि मेरो के भयो? मेरो हृदयको कुरा भयो है। मेरो पहिचान अनि म ख्रिस्ट जस्तै बनिँदै जानु चाहिँ मेरो हृदयको कुरा हो भनेदेखिलाई चेलापन भनेको चाहिँ तालिम, यो चाहिँ एउटा जीवनशैली हो है। अनुशासनद्वारा हरेक दिन जिउनु, हिँड्नु, उहाँको वचन पालन गरेर जिउनु चाहिँ चेलापन हो। हाम्रो हृदयको अवस्था चाहिँ ख्रिस्ट जस्तै बनिँदै जानु हो भनेदेखिलाई हाम्रो जीवनशैली चाहिँ अब हाम्रो तालिममा, हाम्रो जीवनशैलीमा देखिनु पर्ने रहेछ। त्यही भएर यो आराधना है, हामी जब उहाँको अगाडि झुक्छौँ, हामी उहाँ जस्तै बनिँदैछु भनेर हामी यहाँ प्रार्थना गर्छौँ भने त्यो जीवन जिउनु चाहिँ हामी बाहिर निस्किनु पर्यो। यो कुराहरू हामीले थाहा गर्न सक्छौँ। अनि यसको सार चाहिँ एउटै हो कि एउटा सच्चा आराधक नबनिकन कोही पनि साँचो चेला बन्न सक्दैन। बुझ्नुभयो?
एउटा साँचो आराधक नबनिकन एउटा साँचो चेला बन्न सक्दैनौँ हामी। अनि अरूलाई बनाउन त परै जाओस्। अनि यो चाहिँ एउटा सिक्काको दुई पाता जस्तो हो। सिक्कालाई तपाईँले कहिले पनि एउटा पाटो छुट्याएर राख्न सक्नु हुँदैन है। त्यो दुईटा दुईटा देखे पनि त्यो एउटै हो। त्यसै गरी एउटा आराधकको जीवन अनि एउटा चेलाको जीवन पनि सँगै हुन्छ है। यो कुराहरू हामी बुझ्नुपर्ने हुन्छ। आजको पहिलो बुँदा म तपाईँहरूको अगाडि राख्न चाहन्छु, परमेश्वरलाई चिन्नु अनि प्रेम गर्नु है। To know God and to love him. यो पदमा प्रयोग भएको शब्दहरू एकदम गहन छ। अब यहाँनिर भनेको छ, हे इजरायल सुन है। अनि यसलाई हिब्रू भाषामा चाहिँ शेमा भन्दो रहेछ है। अनि शेमा भन्ने शब्द चाहिँ इजरायलीहरूको लागि एकदम महत्त्वपूर्ण अनि गहन कुरा उनीहरूको लागि थियो, अनि उनीहरूको हृदयको नजिक भएको शब्द है। ओइ सुन्न भनेर भने जस्तो होइन क्या, हामीले भन्छ नि होइन, ओइ सुन्न हौ भनेर भन्छ नि, त्यो शब्द सुन भन्ने शब्द चाहिँ त्यति सजिलो छैन। तर यो सुन भन्ने शब्दको अर्थ चाहिँ हामीले यसरी मान्नुपर्ने रहेछ, सुन्नु, बुझ्नु, त्यसको प्रतिक्रिया दिनु अनि त्यसलाई आज्ञा पालन गर्नु। यो सेवाको अर्थ चाहिँ यस्तो हुँदो रहेछ क्या, सुन्नु मात्र होइन तर त्यसलाई बुझेर त्यसलाई प्रतिक्रिया, हाम्रो हृदयले प्रतिक्रिया दिएर अनि त्यसलाई आज्ञा पालनमा ढाल्नु चाहिँ सुन्नु रहेछ। अनि यदि कसैले सुन्छ तर बुझ्दैन भनेदेखिलाई उसले खासै सुनेको छैन भनेर हामी बुझ्न सक्छौँ। यदि उसले सुन्छ तर उसले प्रतिक्रिया दिएन अथवा उसले त्यो सुनेका कुरालाई आज्ञा पालन गरेन भनेदेखिलाई उसले सुनेन भनेर हामीले भन्न सक्छौँ। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ सुन्नु, किनभने हामीले नयाँ नियममा हेऱ्यो भनेदेखिलाई विश्वास कहाँबाट आउँछ अरे? सुनाइबाट। के सुनाइ? परमेश्वरको वचन सुनाइबाट आउँछ भनेदेखिलाई अब यहाँ मोसाले चाहिँ के सुन्नु भनिरहेको छ त? इजरायलीहरूलाई के सुन भनेर भन्दैछ कि परमप्रभु हाम्रो परमेश्वर एउटै हुनुहुन्छ है, एउटै हुनुहुन्छ परमेश्वर, जसले आफैले पनि भन्नुभयो म हुँ जो म हुँ, I am who I am, अनि जसको अर्थ हो याहवे। हाम्रो परमेश्वर चाहिँ याहवे परमेश्वर हुनुहुन्छ, करारको परमेश्वर हुनुहुन्छ, अनि करार बाँध्नुहुने परमेश्वर हुनुहुन्छ, अनि उहाँ मात्रै एकमात्र ईश्वर हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ, उहाँ बाहेक अरू कोही पनि ईश्वर छैन। अनि यो कुरा चाहिँ मोसाले नयाँ पुस्तालाई जोड दिँदै भन्दैछ कि हाम्रा परमप्रभु परमेश्वर चाहिँ एउटै हुनुहुन्छ है भन्दै हुनुहुन्छ। किन? किनभने त्यो समयमा वरिपरिका देशहरूले चाहिँ धेरै ईश्वरहरूलाई पुज्ने गर्थे क्या है। त्यो बेलाको समयमा पोलिथिजम भन्छ, अनि यसको अर्थ चाहिँ के हो भनेदेखिलाई धेरै ईश्वरहरूमाथि विश्वास गर्ने है। त्यहाँ वरिपरिका देशहरूले चाहिँ के गर्थे? धेरै ईश्वरहरूलाई विश्वास गर्थे, पोलिथिजम भन्छ। अर्को चाहिँ हेनोथिजम, एक परमेश्वरलाई पुज्ने भए तापनि विश्वास चाहिँ धेरै परमेश्वरलाई गर्ने, त्यो खालको समाज अनि त्यो खालको देशहरू वरिपरि इजरायलीहरू बिचमा बसेको थियो। अब त्यो बिचमा रहँदै गर्दाखेरि मोसाको जोड चाहिँ के थियो? हाम्रो परमेश्वर एउटा हुनुहुन्छ, हाम्रो परमेश्वर एक हुनुहुन्छ, त्यही भएर तिमीहरूले पुज्दै गर्दाखेरि हाम्रो एक परमेश्वरलाई पुज्नु भन्ने कुराहरू मोसाले दोहोऱ्याउँदै हुनुहुन्थ्यो। अब यहाँनिर एउटै है, यहाँनिर एउटै परमप्रभु हुनुहुन्छ भन्ने शब्द चलाएको छ। अनि एउटै भन्ने शब्द चाहिँ इखाद भन्ने हिब्रू भाषाबाट आएको रहेछ, जसको अर्थ चाहिँ हो एकमात्र अनि अद्वितीय, युनिक, उहाँ जस्तो अरू कोही पनि छैन है, उहाँ जस्तो कोही पनि छैन, उहाँ मात्रै एक परमेश्वर हुनुहुन्छ। तर मिठो कुरा तीन व्यक्तिमा, पिता, पुत्र अनि पवित्र आत्मामा, तर एक ईश्वर हुनुहुन्छ। यो कुरालाई चाहिँ तिमीहरूले सुन्नु, सुन्नु है, सुन्नु भनेको चाहिँ फेरि बुझ्नु, प्रतिक्रिया दिनु अनि आज्ञा पालन गर्नु, त्यसरी नै तिमीहरूले आराधना गर्नु। अनि यो कुरा सुनेर बुझेर मात्रै तिमीहरूले अब 5 पदमा चाहिँ के भनेको छ, तिमीहरूले आफ्नो परमेश्वरलाई सारा हृदयले प्रेम गर्नु, आफ्नो सारा प्राणले प्रेम गर्नु अनि आफ्नो सारा शक्तिले प्रेम गर्नु। जब हामी परमेश्वर एक हुनुहुन्छ भनेर चिन्छौँ, उहाँ को हुनुहुन्छ भनेर थाहा पाउँछौँ, अनि मात्र हामीले के गर्न सक्छौँ? प्रेम गर्न सक्छौँ। यो कुरा चाहिँ महत्त्वपूर्ण छ। जबसम्म हामीले परमेश्वरलाई चिन्दैनौँ, उहाँ को हुनुहुन्छ भनेर थाहा पाउँदैनौँ, तबसम्म हामीले प्रेम गर्न सक्दैनौँ। तर जब हामीले उहाँलाई चिन्छौँ, त्यसपछि मात्र हामीले उहाँलाई प्रेम गर्न सक्छौँ। त्यही भएर मोसाले के भन्दैछ, पहिला सुन, हे इजरायल सुन, परमप्रभु हाम्रो परमेश्वर एक मात्र परमेश्वर हुनुहुन्छ। त्यही भएर त्यसै कारणले तिमीहरूले अब उहाँलाई सारा जीवनले, आफ्नो सारा हृदय प्राण शक्तिले प्रेम गर्नु। अब यो 5 पद पनि हामी एकदम गहन छ। 5 पदमा यो प्रेम भन्ने शब्द चलाएको छ। यसलाई हिब्रूमा चाहिँ आभा भन्ने शब्द रहेछ है। अनि यसको अब हामीले चाहिँ अहिले प्रेम भन्ने बित्तिकै हाम्रो चाहिँ इमोसनली एट्याच भएको कुरा हामीले सम्झिन्छौँ, होइन? तर बाइबलमा हेर्दाखेरि यो चाहिँ भावनासँग मात्र होइन, तर यो आवाह, यो प्रेम भनेको चाहिँ कस्तो रहेछ भनेदेखिलाई करारमा आधारित काम, यो कभनेन्टल एक्सन रहेछ यो चाहिँ, है। अनि यसको गहिरो अर्थ चाहिँ के हुँदो रहेछ भनेदेखिलाई सेक्रिफिसल गिभिङ, है, बलिदान सहितको दिहाई भनेर बुझ्दो रहेछौँ क्या यसलाई। अरूको भलाइको लागि आफू रित्तिने प्रेम रहेछ क्या यो चाहिँ, है। यो चाहिँ भावनात्मक गरेर जोडिने मात्र होइन, तर यो चाहिँ करारमा आधारित काम अनि साथै बलिदान सहितको दियाई, अरूको भलाइको लागि आफू रित्तिनु। उदाहरणको लागि येशू ख्रिस्टले हामीलाई यो प्रेम गर्नुभयो, उहाँ हाम्रो भलाइको लागि आफू रित्तिनु भयो, उहाँ कमारा स्वरूप हुनुभयो अनि हामीलाई उद्धार दिनलाई उहाँ क्रुसमा चढ्नुभयो। यो प्रेमको कुरा चाहिँ यहाँ गरेको रहेछ। अब प्रेम त गर्नु, तर कसरी गर्नु? मोसाले कसरी गर्नु भनेको छ? सारा हृदयले, सारा प्राणले अनि सारा शक्तिले। अब यसलाई हामी एकैछिन हेर्नेछौँ है त। हृदय भनेको चाहिँ के हो त? अब हृदय चाहिँ मानिसको जीवनको केन्द्र हो, होइन? हाम्रो विचार, हाम्रो निर्णयहरू, हाम्रो इच्छाहरू अनि हाम्रो सोचहरू सबै चाहिँ हृदयको कुरा हो। अनि हामी मानिस चाहिँ के हुन्छौँ? सजिलै दोमनको हुन्छौँ, होइन? अनि त्यही भएर याकुबले भनेको छ तिमीहरू दोमनको नहुव। त्यही भएर मोसाले सारा हृदयले भनेको चाहिँ हामी दोमनको नभइकन एक मनको भएर हाम्रो सोचाइ, विचार, हाम्रो सबै कुराहरूबाट उहाँलाई प्रेम गर्नु। यो चाहिँ त्यही भएर हृदय भन्ने बित्तिकै सारा हृदयले भन्नु सजिलो होइन यो, है। हाम्रो सोचाइ, हाम्रो विचार, हाम्रो इच्छा, हाम्रो निर्णयहरूबाट उहाँलाई केन्द्रमा राखेर उहाँलाई प्रेम गर्नु चाहिँ सारा हृदयले प्रेम गर्नु हो, है। अनि सारा प्राणले प्रेम गर्नु भनेको चाहिँ के हो भनेदेखिलाई अब यो प्राणलाई हिब्रू भाषामा हेर्दाखेरि सिधै उल्था गर्दाखेरि चाहिँ सास, यो सास हुन्छ नि, ब्रिथ, यो बुझ्दो रहेछ अस्तित्व, है, हाम्रो अस्तित्व। जस्तै कि कसैको सास गयो भने, ए होइन, कसैको सास छैन भने के भन्छ हामीले? उसको प्राण गयो भन्छ नि, होइन? यो सास रहन्जेल यो प्राण रहँदो रहेछ, है। त्यही भएर प्राणले प्रेम गर्नु भनेको चाहिँ के रहेछ भनेदेखिलाई हाम्रो सारा शारीरिक अस्तित्वको जियाई, है, हाम्रो सास रहन्जेल हामीले जिउने जीवनबाट उहाँलाई प्रेम गर्नु भनेको रहेछ क्या। हामीले जिउने जीवन जति छ यो संसारमा, यो जिउने जीवनहरूबाट उहाँलाई प्रेम गर्नु। अनि शक्तिले प्रेम गर्नु भनेको चाहिँ के रहेछ भनेदेखिलाई अब शक्ति सामर्थ्य भन्ने बित्तिकै हामीसँग भएका थोकहरू, त्यो पैसा रुपियाँ, हाम्रो समयहरू, हाम्रो कामहरू, होइन, हामीसँग भएको असल चिजबिजहरूले उहाँलाई प्रेम गर्नु रहेछ क्या। अब मोसाले तिमीहरूले सारा हृदयले, प्राणले, शक्तिले प्रेम गर्नु भनेको अर्थ चाहिँ के रहेछ भनेदेखिलाई तिमीहरूको हृदयले मात्र होइन, तिमीहरूको प्राणले मात्र होइन, तिमीहरूको शक्तिले मात्र होइन, तर तिमीहरूको सारा जीवनले उहाँलाई प्रेम गर्नु, है। धेरैचोटि चाहिँ हाम्रो मनले चाहिँ प्रभुलाई प्रेम गर्छु भन्छ, हाम्रो मुखले भन्छ, तर हाम्रो जियाहरू जिइरहेको हुँदैन नि त त्यसरी, होइन? हामीसँग भएका थोकहरूले हामीले प्रभुलाई महिमा दिइरहेको हुँदैनौँ। त्यही भएर मोसाले भन्दै हुनुहुन्छ कि तिमीहरूसँग भएका हरेक थोकले तिमीहरूको अस्तित्व, तिमीहरूको प्राण रहन्जेल अनि तिमीहरूको सारा हृदयले, तिमीहरूको सोच विचारले प्रभुको लागि प्रेम गर। अनि येशू ख्रिस्टले यही कुरा मर्कुसको पुस्तकमा उहाँले भन्नुहुन्छ, है। प्रभुलाई सोधे सबैभन्दा महान आज्ञा चाहिँ के हो भन्दै गर्दाखेरि उहाँले भन्नुभयो परमप्रभुलाई प्रेम गर्नु अनि त्यसरी नै आफ्नो छिमेकीलाई प्रेम गर्नु चाहिँ महान आज्ञा हो। परिवारमा चेलापनको पहिलो खुड्किलो चाहिँ प्रभुलाई चिन्नु अनि प्रेम गर्नु हो, है। यदि हामीले हाम्रो परिवारमा चेलापनको अभ्यास गर्नु हो भनेदेखिलाई मैले अरूलाई सिकाउनुभन्दा पहिला आफूले नै चिन्नु पऱ्यो क्या प्रभुलाई। प्रभु को हुनुहुन्छ भन्ने चिन्नु पर्यो अनि मैले उहाँलाई प्रेम गर्नुपर्ने हुन्छ, है। किनभने जहाँ प्रेम छैन त्यहाँनिर चेलापनको जीवनै छैन। अनि उहाँलाई चिन्नु अनि हाम्रो सारा जीवनले प्रेम गर्नु भनेको चाहिँ फेरि आराधनाको जीवनको जग हो। दोस्रो बुँदा, आफूले सिक्नु अनि अरूलाई होसियारी साथ सिकाउनु। 6 अनि 7 पदमा यसरी लेखिएको छ, मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख, ती तिमीहरूले आफ्नो छोराछोरीहरूलाई होसियारी साथ सिकाओ, घरमा बस्दा, बाटोमा हिँड्दा, धरतीहरू सुत्दा र उठ्दा तिनको चर्चा गर। यहाँनिर महत्त्वपूर्ण कुरा के छ भनेदेखिलाई कसैलाई सिकाउनु अगाडि, कसैलाई परमेश्वरको वचन भन्न अगाडि अथवा कसैलाई केही कुरा सिकाउन अगाडि आफूले सिक्नु जरुरी छ क्या।
त्यही भएर है मोशाले 6 पदमा त्यही भन्नुहुन्छ, मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू सिकाऊ भनेर सिधै भनेको छैन, तर आफ्नो मनमा राख पहिला, आफू सिक पहिला, आफू अभ्यास गर, अनि मात्रै ती तिमीहरूले आफ्नो छोराछोरीलाई सिकाऊ। यो चाहिँ एकदम महत्त्वपूर्ण। मैले अघि पनि भनेँ नि होइन, हामी मानिसहरू, हामी नेपालीहरू चाहिँ कस्तो छ भनेदेखि आफू सिकोस् नसिकोस् तर अरूलाई सिकाउन हामी हतार हुन्छ है। यो चाहिँ हाम्रो कमी यहाँनिर हाम्रो छ। त्यही भएर हामी पहिला सिकाउँ अनि मात्र हामीले अरूलाई सिकाउन सक्छौँ। अनि परमेश्वरको वचन चाहिँ फेरि एउटा पुस्तक जस्तो होइन। जस्तै एउटा टिचरले चाहिँ के गर्छ, अब इङ्ग्लिस पढाउनु पऱ्यो भने होइन, उसले बुक लिन्छ अनि फरर पढ्छ, यो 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 हो, यो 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 हो, सक्यो। त्यो इङ्ग्लिस टिचरले आफ्नो जीवनमा त्यो लागु पनि गर्दैन, गर्नु पनि पर्दैन होइन। अथवा कुनै हिस्ट्रीको किताब पढ्यो भने उसले यो हो यो हो भनेर सिकाउँछ, अनि त्यो शिक्षकले त आफ्नो जीवनमा लागू गर्दैन। तर वचन चाहिँ त्यस्तो होइन। वचन भनेको चाहिँ, वचनको यो बाइबल चाहिँ कस्तो हो भनेदेखिलाई यो चाहिँ आफूले सिक्ने, पढ्ने अनि अरूलाई सिकाउने हो, आफ्नो जीवनमा लागू गर्ने अनि अरूलाई यो कुराहरू भन्ने हो। यो चाहिँ कुनै शिक्षकले एउटा पढाएको पुस्तक जस्तो होइन, तर यो चाहिँ जीवित हो, जीवित हो। अनि यो चाहिँ हाम्रो जीवनमा क्रियाशील हुनु पर्यो। यसले चाहिँ हाम्रो जीवनमा पहिला काम गरेको हुनु पर्यो, अनि हामीले अरूलाई सिकाउन सक्छौँ। र भोरी बौच्याम भन्ने एकजना व्यक्ति हुनुहुन्छ, उहाँले चाहिँ फ्यामिली ड्रिभन फेथ भन्ने पुस्तक लेख्नु भएको छ। उहाँले यसरी भन्नुभएको छ, Children have a built-in hypocrisy rather. If they see a parent who has the word on their lips on Sunday but not in their heart on Monday, they will see through it and eventually they will reject it. अब यो नानी बाबुहरू मात्रै नभनौँ, तर हामीसँग भएका व्यक्तिहरू, हाम्रो वरिपरि भएका व्यक्तिहरूले चाहिँ हाम्रो जीवन हेरिरहेको हुन्छ क्या होइन। शनिबार अब यहाँ त आइतबार लेखेको छ, किनभने त्यो अब उता त आइतबार हुन्छ सङ्गति, तर हामी शनिबार यहाँ भेला भएर ओ प्रभु मेरो जीवन सबै तपाईँको हो भन्ने, अनि सोमबार चाहिँ आइतबार चाहिँ फेरि आफ्नै पारामा होइन, त्यो भनेका शब्दहरू आफ्नो जीवनमा देखेन भने नानीहरूले चाहिँ देखिहाल्छ अरे क्या, बाबाले त्यस्तो भन्नुभएको थियो, छैन जीवनमा त। नानीहरू मलाई पनि डर लाग्न थाल्यो, जेरो पनि ठुलो हुँदैछ होइन। हामीले सोच्नुपर्ने कुरा, हामीले बोलेका कुराहरू, हामीले शनिबार आराधनामा भेला भएर बोलेका कुराहरू हाम्रो जीवनमा जिउँदैछौँ कि छैनौँ, त्यो कुराहरू हाम्रो जीवनमा हामीले लागू गर्दैछौँ कि छैनौँ। त्यही भएर आफू पहिला चेला बन्नु पर्यो, अनि मात्र हामीले अरूलाई चेला बनाउन अनि सिकाउन सक्छौँ क्या। अनि मात्रै यहाँ 7 पदमा भने जस्तै आफूले मनमा राखेपछि, आफूले सिकेपछि मात्रै 7 पदमा भने जस्तै तिमीहरूले आफ्नो छोराछोरीहरूलाई सिकाऊ। अब फेरि सिकाऊ मात्रै भनेको छैन, के भनेर होसियारी साथ सिकाऊ भनेको छ है। घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा वा उठ्दा तिनको चर्चा गर। अब यहाँनिर होसियारी भन्ने शब्द चलाइएको छ। अब यो होसियारी भन्ने शब्द चाहिँ हिब्रू भाषामा हेर्दै गर्दाखेरि सानान भन्ने शब्द रहेछ, जसको अर्थ चाहिँ धारिलो पार्नु रहेछ क्या। सानान, यो होसियारी भनेको चाहिँ धारिलो पार्नु रहेछ क्या है। अब एउटा उदाहरण म तपाईँलाई दिन्छु। अब खुकुरी सबैको घरमा हुन्छ होइन। अब खुकुरीमा धार लाउनु पऱ्यो भने के गर्नुहुन्छ तपाईँले? एकचोटि त्यो के अरे धार लाउनेमा यसो छोएर ल भयो भन्नुहुन्छ कि के गर्नुहुन्छ? एकपट्टि मजाले गर्नुहुन्छ, फेरि पल्टाएर पानी हालेर अर्कोपट्टि गर्नुहुन्छ। चेलापनको प्रोसेस पनि यही हो, चेलापनको प्रक्रिया पनि यही हो। हामीले एकचोटि छुने बित्तिकै, ल वचन भन्ने बित्तिकै, प्रभुको बारेमा सुनाउने बित्तिकै चेला हुँदैन। यो प्रोसेस हो, यो प्रक्रिया हो। हामीले घरिघरि हरेक दिन घरमा वचन सुनाइराख्नु पर्यो होइन, प्रभुको सत्यताको बारेमा हामीले बताइराख्नु पर्यो। अनि त्यसपछि मात्रै हाम्रो छोराछोरीको जीवन, हाम्रो परिवारको जीवन चाहिँ धारिलो हुन्छ अनि उनीहरूले प्रभुको महिमा गर्न सक्छ। है, यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने रहेछ। घरिघरि धार लगाइराख्ने है, होसियारी साथ सिकाऊ। सानान भन्ने शब्द चाहिँ होसियारी साथ सिकाउनु, धार लाउनु है। अनि यसको महत्त्वपूर्ण कुरा, अब यो हामीले धार लाउनु यो कुराहरू गर्दैछौँ, अब यो कसरी गर्ने त भन्दै गरिनलाई एउटा महत्त्वपूर्ण कुरा चाहिँ डोनाल्ड एस वेटनी भन्ने व्यक्तिले भन्नुभएको छ। फ्यामिली वर्सिप भन्ने पुस्तक उहाँले लेख्नु भएको छ। त्यसमा उहाँले भन्नुहुन्छ, God deserves to be worshipped daily in our homes by our families. है, परमेश्वर चाहिँ हाम्रो आराधनाको योग्यको हुनुहुन्छ, चर्चमा मात्र होइन तर घरमा पनि, त्यो पनि हरेक दिन, हरेक दिन।
है। अनि उहाँले परिवारमा आराधना अथवा यो भक्ति प्रार्थनाको लागि तिनवटा विशेष कुराहरू गर्नुभएको छ। केही गर्नु पर्दैन, साधारण के के गर्नु, पढ्नु, वचन पढ्नु अरे, अनि प्रार्थना गर्नु अरे, अनि प्रभुको गीत गाउनु अरे हरेक दिन। यो कुराहरू उहाँले भन्नुभएको छ। अनि अर्को कोटेसन पनि म राख्न चाहन्छु। Exposure to the church once or twice a week will not impress your children enough with the greatness and glory of God that they will want to pursue Him once they leave your home. This is why family worship is so important. है, हामीले हप्तामा एकचोटि होइन अथवा दुईचोटि चर्चमा ल्याउने बित्तिकै नानीहरू चाहिँ परमेश्वर को हुनुहुन्छ भनेर चिनिहाल्ने होइन, त्यो हुँदैन, होइन, त्यस्तो प्रभावित हुँदैन अरे कि पछि उनीहरू घर छोडेर आफू आफ्नो जिम्मेवारी लिएर आफू घर छोडेर जाँदै गर्दाखेरि प्रभुको लागि उनीहरूको हृदयमा तृष्णा हुन सक्दैन। त्यही भएर हरेक दिन हाम्रो घरमा प्रभुको आराधना गर्नु, भक्ति प्रार्थना, अनि उहाँको वचनबाट पढेर सुनाउनु, सुन्नु, प्रार्थना गर्नु, अनि उहाँको गीतहरू गुनगुनाउनु चाहिँ महत्त्वपूर्ण हुन्छ। अनि यसरी चाहिँ हामीले सिकेका कुराहरू हाम्रो वरिपरि भएका हाम्रो परिवारमा, हाम्रो छोराछोरीलाई, हाम्रो आमा बाबु जसलाई होस् हामी सिकाउन सक्छौँ। हामीले यो चाहिँ फेरि अब यहाँनिर के भनेको छ अर्को भनेदेखिलाई, अब तिमीहरू चाहिँ यहाँनिर प्रार्थनामा बस्दाखेरि सिकाऊ भनेको छैन कि फेरि उसले मोसाले, तर के भनेको छ, घरमा बस्दा होस् अथवा तिमीहरू बाटोमा हिँड्दा होस्, ढल्केर सुत्दा उठ्दा होस्, तिनको चर्चा गर, तिनको चर्चा गर। त्यही भएर हामीले सिक्ने सिकाउने कुरा चाहिँ खालि प्रार्थनामा बस्दा, चर्च शनिबार चर्च आउँदा मात्र होइन रहेछ, तर हरेक दिन है नानीहरू त विशेष कति धेरै प्रश्नहरू सोध्ने हुन्छ, त्यो प्रश्नहरूको उत्तर दिएर अनि प्रार्थनामा बसेर यी सबै जीवनहरू हामीले जिउन सक्छौँ। म एउटा तपाईँलाई उदाहरण दिन चाहन्छु। हामी एड्रिन देवान सबैले चिन्छ, एड्रिन दा होइन, तर हामीसँगै क्रसवे चर्चमा हुनुहुन्थ्यो, अहिले उहाँ कोरियामा हुनुहुन्छ। अनि उहाँले आफ्नो धेरै अन्तर्वार्तामा के भन्नुहुन्थ्यो भनेदेखिलाई एउटा प्रश्न सोधिन्थ्यो उहाँलाई, तपाईँको यो विश्वासको जीवनमा ठुलो हात कसको छ भनेर सोध्थ्यो क्या उहाँलाई अन्तर्वार्तातिर। अनि उहाँले एउटै कुरा भन्नुहुन्थ्यो, मेरो आमा, मेरो परिवार है। उहाँले भन्नुहुन्थ्यो मेरो विश्वासको जीवनमा महत्त्वपूर्ण भूमिका खेल्ने व्यक्ति चाहिँ आमा हुनुहुन्छ है। उहाँ सानो हुँदाखेरि उहाँको आमाले उहाँलाई वचन सुनाउनुहुन्थ्यो अरे, उहाँले भन्नुहुन्छ होइन, उहाँले वचन सुनाउनुहुन्थ्यो। अनि आमा काम गर्दै गर्दाखेरि आमाले चाहिँ गीतहरू गाउनुहुन्थ्यो अरे क्या, सिकाउनु सङ्गत गर्न तपाईँको दिन प्रतिदिन होइन। यी गीतहरू गाउँदै गुनगुनाउँदै गर्दाखेरि त्यो शब्दहरूले, ती वचनहरूले उहाँको जीवनमा धेरै ठुलो काम गरेको छ अरे। अनि आज उहाँ जहाँ हुनुहुन्छ अनि उहाँले त्यसको श्रेय चाहिँ आफ्नो मम्मी आमालाई दिनुहुन्छ, आफ्नो परिवारलाई दिनुहुन्छ, आफ्नो मामालाई दिनुहुन्छ है। यो भन्दै गर्दाखेरि मैले भन्न खोजेको चाहिँ परिवारबाट निस्केका शब्दहरू, हाम्रो सब बोली, हाम्रो मुखबाट निस्केका शब्दहरूले हाम्रो नानी बाबु, हाम्रो वरिपरिका व्यक्तिहरूलाई प्रभाव पारिरहेको हुन्छ। सो हामी के गाउँछौँ, कसरी गाउँछौँ, कुन चाहिँ गीत गाउँछौँ, के कुराहरू हामीले भन्छौँ, त्यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ है। त्यही भएर परिवारमा चेलापनको अभ्यासमा दोस्रो खुड्किलो चाहिँ के रहेछ, आफू सिक्ने, आफू जिउने अनि अरूलाई सिकाउने है। आफूले सिकेको कुरा, आफूले जिएको कुरा चाहिँ अब हाम्रो सन्तानहरूमा हस्तान्तरण गर्नु पर्यो। हामीले आफ्नो परिवारमा सिकाउनु पर्यो, चाहे त्यो बसेर प्रार्थना गरेर वचन पढेर होस् अथवा त्यो जीवनहरू जिएर होस् है। दुईटा तरिकाले हामीले गर्न सक्छौँ, त्यो हामीले जिएर होस् अथवा सिकाएर होस्। यो चाहिँ हाम्रो दोस्रो खुड्किलो चाहिँ आफू सिक्ने अनि अरूलाई सिकाउने। अब तेस्रो अनि अन्तिम बुँदा तपाईँहरूको माझमा राख्न चाहन्छु, घरबाट सुरु भएर बाहिर जिउने जीवनसम्म है। घरबाट सुरु भएर बाहिर जिउने जीवनसम्म 8 अनि 9 पदमा यसरी लेखिएको छ, ती आफ्ना हातमा चिन्हको लागि कसिराख, ती तिमीहरूको निधारमा बाँधिराख, ती आफ्नो घरको द्वारको चौकास र मूल ढोकाहरूमा लेख। अब के ती भनेको चाहिँ के हो भनेदेखिलाई ती आज्ञाहरू, ती व्यवस्थाहरू लेख भनेर भनेको छ। अब 8 पद हामीले हेरौँ, ती आफ्नो हातमा चिन्हको लागि कसिराख र ती तिमीहरूको निधारमा बाँधिराख। अब यसलाई हामीले सिधै ल जानुहोस् भरेदेखि तपाईँहरूले आफ्नो निधारमा राख्नुहोस् वचन भन्यो भने त हुँदैन, फेरि यो त डरलाग्दो हुन्छ होइन। तर यसलाई हामीले साङ्केतिक रूपमा बुझ्नुपर्ने हुन्छ। तर यहुदीहरूले चाहिँ अहिलेसम्म पनि त्यो कुराहरू गरेको हुन्छ। तपाईँले त्यहाँ फोटो देख्न सक्नुहुन्छ, उनीहरूको निधारमा, उनीहरूको हातमा त्यो कुराहरू हुन्छ। अहिलेसम्म पनि उनीहरूले अभ्यास गर्दो रहेछ। तर आज हामीलाई पर्दैन, किनभने हामीसँग परमेश्वरको जीवित वचन बाइबल हामीसँग छ अनि उहाँको वचनहरू त्यहीँ छ। हाम्रो निधारमा, हाम्रो हातमा हामीले कसिराख्नु अथवा राखिराख्नु पर्दैन। तर यसलाई हामीले साधारण तरिकाले बुझ्नु पर्दा चाहिँ कसरी बुझ्नु पर्यो भनेदेखिलाई हामीले हात भन्ने बित्तिकै हाम्रो के हो, हात चाहिँ र काम गर्ने होइन माध्यम हो। हामीले केही गर्नु पऱ्यो भने हातले गर्छौँ है, हातले गर्छौँ भनेदेखिलाई हाम्रो निधार है, यहाँनिर निधार भन्ने कुराहरू शब्दहरू आएको छ। निधार र दिमाग भन्ने बित्तिकै, टाउको भन्ने बित्तिकै हाम्रो सोच विचार है, हाम्रो इच्छाहरू, हाम्रो चाहनाहरू, हाम्रो निर्णय गर्ने कुराहरू चाहिँ यहाँबाट हुन्छ। अब यसलाई सजिलो तरिकाले बुझ्दै गर्दाखेरि चाहिँ हामीले मनमा राखेका कुराहरू अथवा हामीले बुझेका परमेश्वर को हुनुहुन्छ भनेर चिनेर हामीले अघि माथि पदमा हेरेका थियौँ है, यी सबै आज्ञाहरू मनमा राख भन्ने सब कुराहरू हेरेका थियौँ। अब हामीले मनमा राखेका कुराहरू, हामीले सिकेका कुराहरू चाहिँ अब हामीले हाम्रो काम, हाम्रो मेहनत, हाम्रो जीवनशैली, हाम्रो सोचाइ, हाम्रो निर्णयबाट हामीले जिउनु पर्ने रहेछ। त्यो चाहिँ अब हाम्रो जीवनमा झल्किनु पर्ने रहेछ। अब परमेश्वरको वचन, हामीले सुनेका वचनहरू चाहिँ मनमा मात्र होइन, तर त्यो चाहिँ हाम्रो जीवनबाट झल्किनु पर्ने रहेछ भन्ने कुराहरू यसले देखाउँछ है। अब 9 पदमा तपाईँले हेर्नुभयो भनेदेखिलाई ती आफ्ना घरका द्वारको चौकास र मूल ढोकाहरूमा लेख भनेर भनेको छ। अब यहाँनिर घरका द्वारको चौकास भन्ने शब्द छ अनि यसलाई चाहिँ हिब्रूमा मेजुजा भनेर भन्दो रहेछ। अनि जसको अर्थ चाहिँ घर र घरको त्यो ढोका जसले चाहिँ घरभित्रको जीवन र घर बाहिरको जीवनलाई छुट्याउँछ, त्यसलाई चाहिँ चौकास है, घरको द्वारको चौकास भनिँदो रहेछ। अब यहुदीहरूले अहिलेसम्म पनि घरको आफ्नो द्वारमा वचनहरू यसरी राख्दो रहेछ होइन, त्यहाँनिर लेखेर, त्यहाँभित्र लेखेर राख्ने चलन रहेछ अहिले पनि है। अनि यहाँनिर अर्को चाहिँ शब्द के छ भनेदेखिलाई मूल ढोकामा लेख भनेको छ। अब मूल ढोका भनेको चाहिँ त्यो बेलाको समयमा चाहिँ कस्तो रहेछ भनेदेखि एउटा साधारण ढोका, मूल गेट मात्र होइन, तर त्यो ढोकाबाट चाहिँ मानिसहरू आउजाउ गर्ने, अनि त्यो ढोका छिरेपछि त्यो भित्र चाहिँ सहरहरू हुन्थेछ अनि मानिसहरूको आउजाउहरू हुन्थेछ, त्यहाँ बस्ने जिउने जीवनहरू धेरै हुन्थेछ है। अब तपाईँले पहिलाको समयको होइन त्यो फोटोजहरू देख्नुभयो भनेदेखिलाई पुरै एउटा सहरलाई घेरिन्थ्यो अनि त्यसमा एउटा ढोका हुन्थ्यो, गेट हुन्थ्यो, त्यहाँबाट भित्र पस्ने आउने त्यसरी हामीले देख्न सक्छौँ। अब यसलाई हामीले बुझ्दै गर्दाखेरि कसरी बुझ्ने त, यसको अर्थ चाहिँ कसरी हुन्छ भनेदेखिलाई हाम्रो चेलापनको जीवन है बन्ने अनि बनाउने प्रक्रिया, हाम्रो अभ्यास चाहिँ अब घरमा हाम्रो परिवारमा मात्रै सीमित होइन, तर अब हामी घरबाट बाहिर निस्केर हाम्रो समाजमा पनि जिउनु पर्ने रहेछ। हाम्रो यो चेलापनको जीवन चाहिँ अब हामीले घरमा हाम्रो परिवारमा सिकाएर बसेर मात्रै सीमित छैन, तर हामी जहाँ जान्छौँ, हाम्रो काममा जान्छौँ, हामी पढाइमा जान्छौँ होइन, हामी जहाँ गए तापनि, हामी घुम्नु जान्छौँ होला, जहाँ गए तापनि यो अरू समुदायमा अथवा अरूको अगाडि यो जीवनहरू चाहिँ हामीले झल्काउनु पर्ने रहेछ। अनि यसकै लागि हामीलाई प्रभुले आज बोलावट गर्नुभएको छ। अब अन्तमा हाम्रो लागि सबैभन्दा उत्कृष्ट उदाहरण चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ है, जसले आफ्नो दृष्टिकोणमा, जसले आफ्नो हेराइ, आफ्नो विचारमा उहाँ असल तरिकाले जिउनु भयो। जब उहाँ मरुभूमिमा परीक्षामा पर्नु हुँदाखेरि ल अब के गर्ने होला भनेर सोच्नु भएन, तर उहाँले आफ्नो वचनबाट उहाँ उत्तर दिनुभयो होइन। उहाँको दृष्टिकोण, उहाँको सोच असल थियो अनि उहाँको हातले धेरै रोगीहरूलाई निको पार्नुभयो अनि यहाँसम्म कि आफ्नो चेलाहरूको खुट्टा धुनुभयो। त्यो काम उहाँले गर्नुभयो होइन। अनि हामीले उहाँको घरको जीवन हेऱ्यो भनेदेखिलाई उहाँ धेरैचोटि भिडबाट टाढा भएर आफै प्रार्थना गर्न जानुहुन्थ्यो, आफ्नो जीवनहरू जिउनुहुन्थ्यो है। अनि अर्को चाहिँ उहाँ त्यसरी नै घरदेखि बाहिर निस्केर समाजमा पनि प्रभावकारी रूपमा जिउनु भयो है। उहाँले जिउनु मात्र भएन तर देखाउनु भयो है। मन्दिरमा हामीले देख्न सक्छौँ कसरी त्यहाँ लुटपाट मचिरहेको थियो अनि येशू ख्रीष्ट गएर त्यहाँको टेबलहरू उठाइदिनु भयो अनि भन्नुभयो यो चाहिँ प्रभुलाई आराधना गर्ने घर हो, यो व्यवसाय गर्ने ठाउँ होइन, यहाँ लुट्ने ठाउँ होइन। उहाँले त्यो काम गर्नुभयो। अनि येशू ख्रीष्टले आफ्नो पितालाई पूर्ण रूपमा प्रेम गरेर होइन, उहाँलाई चिनेर, उहाँलाई प्रेम गरेर आफू सिकेर अनि मात्र अरूलाई सिकाउनु भयो।
उहाँ ईश्वर हुनुहुन्थ्यो, तरै पनि उहाँ हरेक हप्ता कहाँ जानुहुन्थ्यो? सभाघरमा जानुहुन्थ्यो वचन सुन्नको लागि। उहाँले सिक्नुभयो अनि मात्र अरूलाई सिकाउनु भयो। अनि अन्तमा उहाँ घरमा आफ्नो आमा बुवासँगै बस्नु भएन, तर उहाँ बाहिर गएर समाजमा पनि त्यो जीवन जिएर देखाउनु भएको। सबैभन्दा उत्कृष्ट है हाम्रो लागि रोल मोडल चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ आज। अनि आजको मुख्य बोल पनि यही छ है, हामी हेर्नेछौँ आजको मुख्य बोल, परिवारमा चेलापन कार्यक्रमबाट होइन, आराधनाको जीवनबाट सुरु हुन्छ है। परिवारमा चेलापन कार्यक्रमबाट होइन, आराधनाको जीवनबाट सुरु हुन्छ। जब हामी परमेश्वरलाई चिन्छौँ, प्रेम गर्छौँ, उहाँको वचनलाई हृदयमा राख्छौँ र त्यसलाई जीवनमा जिउँछौँ, तब मात्र आफू ख्रीष्टको चेला बन्दै र आफ्नो परिवारलाई चेला बनाउन सक्छौँ। बुझ्नुभयो है? परिवारमा चेलापन भनेको चाहिँ कार्यक्रम होइन, यो चाहिँ एउटा आराधनाको जीवन हो। अनि त्यहाँबाट हामी सुरु गर्छौँ। अनि प्रभुलाई चिन्नु, उहाँलाई प्रेम गर्नु, उहाँको वचन हृदयमा राख्नु, अनि त्यो हृदयमा राखेको वचनलाई जिउनु, जिउँदाखेरि मात्रै हामी पनि आफै चेला बन्छौँ अनि हामी हाम्रो परिवारलाई, हाम्रो वरिपरि भएका व्यक्तिलाई हामी चेला बनाउन सक्छौँ। अब यहाँ धेरैजनाको प्रश्न एउटा छ जस्तो लाग्दैछ मलाई। त्यो चाहिँ के भनेदेखिलाई, मेरो परिवारमा आमा बुवा क्रिस्चियन त छैन, कसरी चेला बनाउने? अथवा मेरो नानीहरू बाबुहरू क्रिस्चियन त छैन, कसरी बनाउने भन्ने प्रश्न होला धेरैलाई। तर म यही भन्न चाहन्छु है, पहिला अरूलाई चेला बनाउनुभन्दा अगाडि हामी नै त्यो जीवनहरू जियौँ। अनि ती जीवनहरू जब उहाँहरूले देख्नुहुनेछ, प्रभुले उहाँहरूको जीवनमा काम गर्नुहुनेछ। किनभने हृदय परिवर्तन गर्ने हामी मानिस होइनौँ, त्यो चाहिँ परमेश्वर हुनुहुन्छ। अनि उहाँले मानिसहरूको हृदय परिवर्तन गर्नुहुन्छ। परमेश्वरले हामीलाई हाम्रो परिवारमा चेलापनको जीवन जिउन अनि हामी आफै चेला बन्दै अरूलाई चेला बनाउन सहायता गर्नुभएको होस्।